साथीहरू नमस्ते, मेरो न्यू भ्लगमा तपाईँलाई स्वागत छ। आज साथीहरू म चाहिँ सुँगुरको दाना पकाउनु गइरहेको छु। तपाईँहरूले देखाउँछु मेरो भिडियो चाहिँ सुँगुरको दाना कसरी पकाउने, कसरी खोज्ने, कसरी काट्ने सबै थोक म डिटेल त्यहाँ बनाउँछु। तपाईँले मेरो भिडियो चाहिँ लास्टसम्म हेरिराख्नु होला। अब म सुरु गर्छु। अब तपाईँलाई देखाउनुलाई सुँगुरको घरमा आइपुग्यो साथीहरू। अब डेक्ची खाली गर्छु म। डेक्ची हो अलिकति बेलुकाको लागि पुग्ने रहेछ दाना। यो पकाउनु साथीहरू, यसलाई चाहिँ खनाउनु पऱ्यो अब यो टायरमा, अनि आगो फुक्नु पऱ्यो अब साथीहरू। साथीहरू मेरो चाहिँ अब खाली भयो। अब डेक्ची बसाल्छु म यहाँ। यो दाना हाल्नु छ। यो हिजो साथीहरूको छिमेकीहरूको नानीको बर्थडे थियो, त्यही दानाहरू ल्याएर अब यहाँ पकाउनु पऱ्यो। यो डेक्चीमा हाल्नु पऱ्यो साथीहरू। अब चाहिँ साथीहरू जुठो भातहरू खोज्नु जानु पऱ्यो। त्यहाँ बाल्टिन थापेर राखेको छु, त्यो उठाउनु पऱ्यो। अनि आएर अलिअलि पत्ता खोज्नु पऱ्यो। अहिले चाहिँ बसालेर राखेको छु यो जुठो भातहरू, हिजोको त्यो बर्थडेको पार्टीको सब्जीहरू अनि भातहरू। अब चाहिँ जुठो भात उठाउनु जानु पऱ्यो साथीहरू। दुई तिन ठाउँमा उठाउनु जानु पऱ्यो साथीहरू सुँगुरको दाना या जुठो भातहरू। यहाँ भाडा घरमा र मिस्त्रीहरूले काम गर्ने ठाउँमा जुठो भात राखेको हुन्छ साथीहरू, त्यही लिन जान्छु। जुठो भात यहाँ एउटा टिनमा ल्याएर राखेको छ, यहाँ हालेर राखेको छ साथीहरू, यो उठाउनु पऱ्यो। यहाँ सागबारीमा आइपुग्यो साथीहरू। यो त हेर्नु, अब यही झारपातहरू टिप्छु। यो गाँजाहरू अलिअलि छ, यो सबै टिपेर सुँगुरलाई दाना पकाएर दिन्छु। त्यो जुठो भातमा मिसाएर दिन्छु साथीहरू, पत्ता मिसाएर दिनुपर्छ सुँगुरलाई चाहिँ है। अब टिप्नु पऱ्यो, चलो सुरु गरौँ। अब टिपेर नि यति थुपारेको छु साथीहरू, सागहरू, पत्ताहरू, यो जुठो भात, यो पनि बर्थडेको भात, यतातिर सबै दानै दाना छ। यहाँ पनि लाग्यो। अब चाहिँ भने साथीहरू काट्नु पऱ्यो यो सागहरू, पत्ताहरू टङ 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 काट्नु पऱ्यो। तपाईँले हेरिराख्नु होला। अनि सुँगुरो चाहिँ दानाको लागि चाहिँ हो भने साथीहरू पत्ता गाई बाख्रा जे खान्छ त्यो सबै खान्छ है। खानु चाहिँ हामीले सुँगुर पाल्यो भने नि जो पत्ताहरू अलिक कलिलो कलिलो पत्ताहरू टिपेर खुदीमा मिसाएर पकाएर दिनु सक्छ होइन। अब एउटा दुइटालाई हो भने धेरै धेरैलाई त अब 15-20वटा जना 20वटालाई त सकिँदैन, किनभने यहाँ अब 4-5वटा गाउँघरमा यसो पाल्छ नि जुठो भात, धेरै भयो भने कहाँ फाल्नु भनेर पालेको हुन्छ नि, हो तिनीहरूलाई चाहिँ ठिक हुन्छ साथीहरू। मैले पनि दुइटा पालेको छ, तपाईँलाई देखाउँछु। सुतिरहेछ एउटा चाहिँ, अनि यता पनि छ एउटा। यी साथीहरू 7-8 महिना भयो, अनि यो पनि 7-8 महिना भयो। त्यो ठुलै लिएर पालेको थिएँ मैले। यो चाहिँ लिएको चाहिँ मैले तपाईँको हो 13,500मा लिएर पालेको, ठुलै लिएर पालेको छु साथीहरू। अस्ति काट्यो, एउटा बेच्यो एउटा काट्यो। ढुँडहरू चाहिँ यस्तो छ यी दाना दिने। हामी गाउँघरमा यस्तै गरेर पाल्छौँ साथीहरू, तपाईँहरू यसरी पाल्नु सक्नुहुन्छ है। प्रपर तरिका दाना काटिसक्यो। अब हाल्नु पऱ्यो साथीहरू, गुटुङ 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 गुटुङ। दाना चाहिँ पाकिसक्यो साथीहरू। अब पत्ता हाल्ने, पत्ता हालेर मोल्नु पऱ्यो। यो भातहरू, जुठो भातहरू मोलेर राख्नु पऱ्यो साथीहरू। यो टाइम छ, दालहरू अझै पनि मिसाउनु छ, बाँकी नै छ। पत्ता नै हालिसकेको छु मैले साथीहरू। यसरी नै पकाउनुपर्छ दानाहरू चाहिँ है। गाउँघरको सुँगुर पाला यस्तै हो। अब के गर्नु, बजेट कम्तीमा तपाईँहरू यसरी पालेर हेर्नु होला, अनि पैसाले बजेट हुन्छ है। चाहिँ यसरी नै पकाउनुपर्छ साथीहरू है। गाउँघरको यस्तै छ। अब पैसा बचत गर्नु पर्यो होइन, 2-4वटा सुँगुर त यसै हाल्नु पर्यो नि पाल्नेहरूलाई चाहिँ हो भने।
पाल्ने मान्छेहरूलाई सुँगुरको दाना पकाएको देखाउँछु मैले साथीहरू। मेरो भिडियोले मन परेमा लाइक कमेन्ट गर्नुहोला। मेरो चाहिँ भिडियो यस्तै यस्तै कहिले सुँगुरको दाना पकाउने, कहिले चाहिँ गाईको दाना पकाउने, घाँस काट्ने, दाउरा बोक्नेहरू, दाउरा काट्ने, कहिले सिमेन्ट बालुको काम गर्ने, हर किसिम किसिमको कामहरू देखाउँछु तपाईँलाई साथीहरू। मेरो भिडियोले मन परेमा लाइक कमेन्ट गर्नुहोला, अरू सपोर्ट पनि गरिदिनु होला माया गरेर। साथीहरू, मेरो चाहिँ दाना पकाइसक्यो। अब चाहिँ हो, अब चाहिँ भने यसरी पकाउनुपर्छ। तपाईँहरूले पकाउनु पऱ्यो भने यसरी पकाउनु होला होइन। यसरी पकाएर दियो भने सुँगुर पनि धेरै मोटो मोटो हुन्छ अनि आफ्नो लागि पनि धेरै सेफ्टी हुन्छ, किनभने दानामा खर्च जाँदैन होइन। जुठो भातहरू यसो बाल्टीहरू थापेर राख्नुपर्छ ठाउँ ठाउँमा त्यो जुठो भातहरू, अनि आफूले पत्ताहरू अनि अब त्यो खुदीहरू मिसाएर पकाएर चाहिँ दिनु गर्नुपर्छ साथीहरू। अनि चाहिँ भने अलिकति लाभ हुन्छ हामीलाई, होइन भने सबै किनेर मात्रै गऱ्यो भने साथीहरू सुँगुर पाल्यो भने केही लाभ हुँदैन। तपाईँहरूले पनि यसरी पालेर हेर्नु होला अनि मन परेमा अनि कमेन्ट गर्नु होला साथीहरू।